जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। आज म जानकारी दिनेछु कार्तिक कृष्ण पक्षमा पर्ने रमा एकादशी व्रत र यसै दिनमा पर्न गएको गोवत्स द्वादशीको संयोग। यस्तो पावन संयोग जोड्न गएका कारणले गर्दा के गर्ने के नगर्ने, रमा एकादशीको छुट्टै महत्त्व छ अनि गोवत्स द्वादशीको छुट्टै महत्त्व छ। देश परदेश जहाँ रहे तापनि गर्न सक्ने कर्म गर्नाले अवश्यमेव राम्रो हुन्छ। कुन मन्त्रले पूजा गर्ने, कति बजेसम्म एकादशीको तिथि रहने अनि विधि विधान नियम के रहेको छ, के खाने के नखाने, हजुरहरू समक्षमा पुरा जानकारी दिइनेछ। अन्तिमसम्म भिडियोलाई हेर्दै र सुन्दै अगाडि बढ्नुहोला। राम्रो लागे भिडियो सेयर पनि गरेर अरूलाई पनि जानकारी दिन सक्नुहुनेछ। आउनुहोस्, सर्वप्रथम म तिथिमितिको बारेमा जानकारी दिन्छु। म ढिला गर्दिनँ, जो मूलभूत हामीले जान्नुपर्ने कुरा छ, किनभने रमा एकादशीको व्रत र गोवत्स द्वादशीको हामीले गर्नुपर्ने जो कर्म हो, जान्नुपर्ने केही कर्महरू रहेका छन्, म जानकारी दिने नै छु। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 12 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 अक्टोबर 28 तारिकको पावन दिनमा रमा एकादशी व्रत गोवत्स द्वादशी पर्न गएका कारणले दशमी तिथि 11 गते आइतबार 3 घडी 48 पला भनेको बिहानको 7 बजेर 43 मिनटदेखि उता एकादशी तिथि प्रारम्भ हुनुहुनेछ। भन्नुको मतलब 11 गते आइतबार 27 अक्टोबरदेखि बिहानको 7 बजेर 43 मिनटदेखि उता नै एकादशी तिथि लाग्नुहुनेछ। 12 गते सोमबार व्रत बस्दैछौँ तपाईँ हामीले। 12 गते सोमबार 7 घडी 27 पला एकादशी तिथि, यानि कि बिहानको 9 बजेर 11 मिनटसम्म 28 तारिक। अब यसै दिनमा द्वादशी तिथि लाग्ने भएका कारणले गर्दा गोवत्स द्वादशी पनि पर्न गएको छ। अब के कसो गर्ने म जानकारी दिँदैछु। यो एकादशी व्रतको प्रभाव निकै महत्त्वपूर्ण छ। मुचुकुन्द राजाका ज्वाइँ जो चन्द्रभागाका पति सोमसेन नाम गरेका हुनुहुन्थ्यो, उहाँले दिव्य गति पाउनु भएको थियो। रमा एकादशीको प्रभावले शोभनालाई मन्दराचल पर्वतमा धनधान्यले युक्त शत्रुरहित एउटा सुन्दर देवपुर पनि प्राप्त भएको थियो। यसै कारणले गर्दा रमा एकादशीको व्रत हामी बिहान उठेर शुद्ध स्नान गरिसकेपछि सूर्यलाई जल दिने, शुद्ध आफूले वस्त्रहरू धारण गर्नुभएको छ, भगवानको सेवाका लागि हजुरहरू उपस्थित हुनुभएको छ। कार्तिकको महिना छ, कार्तिक महात्म्य पनि हजुरहरूले श्रवण गरिराख्नु भएको छ। चतुर्मासको समय छ, चतुर्मास श्रीमद् भागवत कथा हामीले भनिरहेका छौँ, ती कथाहरू पनि हजुरहरूले सुन्दै हुनुहुन्छ। हजुरहरू सबै सबै धन्य हुनुहुन्छ। त्यसैले बिहान आफूले गर्ने कर्म भनेको चाहिँ जो पूजा स्थलमा हजुरहरू आइसकेपछि आफूले पूजा सामग्रीहरू त ठिक पार्नु भएको हुन्छ, भगवान शालग्राम राख्नु भएको छ, भगवानका विभिन्न मूर्ति विग्रहहरू हजुरहरूले राख्नु भएको छ, स्नानहरू गराउनुहुन्छ नित्य, जस्तै हजुरहरू चट्याकचुटुक सबै जान्नु भएको छ। विशेष रूपमा यस दिनमा चढाउनु पर्ने तिल भनिएको छ। भगवानलाई तिलले पूजा गर्नु, पञ्चामृतले स्नान गराउने कुराहरू हजुरहरूले जान्नु भएको छ, हामीले पहिले पहिले पनि भनिसकेका छौँ। त्यसैले आफूले छुटाउनै नहुने चाहिँ भगवानलाई स्नान अनि त्यस पछाडि पूजन, सेता पुष्प पहेँला पुष्पले तिलले अनि हजुरहरूले पूजन गर्ने। पहिले त के गर्ने, स्नान गराइसकेपछि मजाले पुष्पहास बनाउने अनि त्यस पछाडि पूजन गर्ने, चन्दन फुल तिल आदिले। अनि हजुरहरूले आफूले भोग लगाउँदै हुनुहुन्छ, तुलसी मञ्जरी तुलसी पत्र राखेर भोग लगाउने। विशेष हे भगवान, मैले हजुरलाई भोग लगाउँदैछु, मैले आफूले सकेको केही सेवा गर्दैछु, मलाई कृपा गरिदिनु होला, यस्तो भाव हामीले लिनुपर्दछ। र पूजनभन्दा अगाडि जहिले पनि मैले बताउने गरेको छु, सङ्कल्प गरेर पूजन गर्नुहोला, त्यो भयो भने धेरै राम्रो हुन्छ। कामना होस् चाहे नहोस्, म फलानु ठाउँमा बस्ने, फलानु गोत्र गरेकी अथवा गरेको, म आजको दिनमा एकादशीको व्रत बस्दैछु, हे भगवान मलाई अरू केही पनि होइन, सद्बुद्धि दिनुहोला, सद्मति दिनुहोला, परिवारमा सद्बुद्धि दिनुहोला। आफूले यति मागिदिनुहोस्, हामीलाई जब सद्बुद्धि आउँछ, सद्मति आउँछ, अरू सबै कुराहरू हुने कुराहरू हुँदै जान्छ। हामीले कुनै आत्तिन पर्दैन र यो चिज पुग्यो कि त्यो चिज पुगेन कि भन्न पनि पर्दैन। एउटा भक्ति, एउटा प्रेम, एउटा भावले हजुरहरूले सेवा गर्न सक्नुहुनेछ। यो तरिकाले अगाडि बढ्ने, हजुरहरूले मन्त्र जाप गर्ने, द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, यी मन्त्रहरूको जाप गर्ने। पूजन गर्दा हजुरहरूले अरू आत्तिन पर्दैन। ओम श्री विष्णवे नमः, ओम श्री कृष्णाय नमः, ओम श्री रामाय नमः, यी मन्त्रहरू हजुरहरूले आफूले चाहिँ उच्चारण गर्दै पूजा गर्ने। रमा एकादशी, रमा भनेकै उनै माता लक्ष्मीको नाम हो, लक्ष्मी नारायण भगवान हुनुहुन्छ। ओम लक्ष्मी नारायणाभ्याम नमः, यी मन्त्रहरूले भगवानको सेवा आराधना पूजा गर्ने। यी मन्त्रहरूको प्रयोग गर्दै अघि बढ्न सक्नुहुनेछ। अब आज यो पावन समय एकादशीको त हजुरहरूले यी कुराहरू भए जान्नुभएको छ, खाने नखाने कुराहरू हजुरहरूले बुझ्नु भएको छ, अघिल्लै दिनदेखि हजुरहरूले शुद्ध रहनु भएको छ, त्यस्ता विभिन्न चाहिँ असन चिजहरू खानुहुन्न आफै बुझ्नु भएको छ। आफूले खान हुने चिजहरू मात्र, केही फलफुलहरू, दुधहरू आफूले लिन सक्नुहुनेछ, कुनै चिन्ता लिन परेन। अब कार्तिक कृष्ण द्वादशीका दिनलाई गोवत्स द्वादशी पनि भनिन्छ र द्वादशी युक्त एकादशी भएका कारणले गर्दा हामीले एकादशीको व्रत 12 गते सोमबार नै बस्दैछौँ। त्यस दिन बाछासहित भएका गाईको पूजा गर्नुपर्दछ भनिएको छ। गाई तिहारे औँसी त होइन, तर गोवत्स द्वादशी हो। भगवान श्रीकृष्णले गाईको सेवा गर्नुभयो र गाईको संरक्षण गर्नुपर्छ है, अनि धर्मको संरक्षण हुन्छ। गाईको जो ऊर्जा हाम्रो शरीरमा प्राप्त हुन्छ, गाईबाट प्राप्त हुने ऊर्जा, त्यसले मनुष्यहरूको पनि कल्याण गर्छ। भगवानले यो शिक्षा दिनुभयो सज्जन। त्यसैले तामाको अर्घ्य पात्र छ भने तामाको अर्घ्य पात्रमा अर्घ बनाउने। हजुरहरूले गाई पाल्नु भएको छ भने गाईलाई आफूले पूजन गर्ने र पूजन गरेर खुरमा बाछोसहित भएकी गाई भए झन् राम्रो, भएन भने बाछै मात्रै भए पनि त्यहाँ गर्न सक्नुहुन्छ, अथवा गाईको खुरमै भन्दा पनि दुईवटा गोबरको कुण्ड बनाउनु होला अनि त्यहाँनिर हजुरहरूले अर्घ्य दिनुहोला। अर्घ्य दिने मन्त्र रहेको छ, म त्यो मन्त्र पनि बताइदिन्छु। क्षीरोदार्णव सम्भूते सुरासुर नमस्कृते सर्वदेव मये मातर गृहाणार्घ्यम नमोस्तुते भनेर हजुरहरूले अर्घ्य दिनुहोला। बुझ्नुभयो? यति मजाले गर्न सकिन्छ, अरू केही गर्नै पर्दैन। हे गौमाता, सत बुद्धि प्राप्त होस्। हजुरका शरीरमा 33 कोटी देवीदेवताहरू हुनुहुन्छ, हजुरले हाम्रो रक्षा अवश्यमेव गर्नुहुन्छ। हामीले यो भाव लिनुपर्दछ। वशिष्ठ ऋषिको पनि रक्षा गौमाताले गर्नुभएको थियो विश्वामित्रसँग दुश्मनी हुँदाखेरि। हजुरहरूले कथा सुन्नुभएको छ नि। त्यसैले गौ सेवाबाट तपाईँ हामीलाई अवश्यमेव राम्रो हुन्छ। विभिन्न रोग शोक निवारणका लागि पनि गाईबाट प्राप्त हुने ऊर्जा हाम्रा लागि महत्त्वपूर्ण रहन्छ। यति कुरा हजुरहरूले बुझ्नुभयो। अब विशेष बेलुकासम्म हजुरहरूले व्रत बस्नुभएको छ, एकादशीका विधिहरू गर्ने अनि गोवत्स द्वादशीको विधि गर्ने। हजुरहरूले गोवत्स द्वादशीको विधि गर्दाखेरि चाहिँ जुन बिहानको 9:11 उता हजुरहरूले गोवत्स द्वादशीको विधि गर्न सक्नुहुनेछ। अनि बेलुकाको समयमा यसो भजन कीर्तन गर्ने, कथा सुन्ने, अरू केही भएन नि, केही सकिएन नि, आफू टाढा टाढा हुनुहुन्छ, कथा सुन्नुहोला, कार्तिक महात्म्य सुन्नुहोला, चतुर्मासका कथाहरू सुन्नुहोला, अनि रमा एकादशीका कथा, व्रत कथाहरू सुन्नुहोला। पूर्ण व्रतको फल पनि मिल्दछ, व्रत बस्नेहरूलाई पनि नबस्नेलाई पनि सकारात्मक ऊर्जा प्राप्ति हुन्छ, फल मिल्दछ, पुण्य मिल्दछ, विभिन्न यज्ञ गरेको पुण्य फल मिल्दछ, पापहरू नाश हुन्छ, यसरी भनिएको छ। अब बेलुकाको समयमा तुलसाको मठमा बत्ती बाल्ने, तुलसालाई असर नपारिकन आफूले गर्नुपर्ने कर्महरू गर्नुभएको छ पहिलेदेखि नै। अवश्यमेव आज त झन् रमा एकादशी हो, गोवत्स द्वादशी हो, हे तुलसी हाम्रो घरमा कल्याण गरिदिनु होला, अरू हामीले केही भन्नै पर्दैन, अवश्य बत्ती बालिदिने। अनि अब भोलिपल्ट हजुरहरूले पारण गर्न सक्नुहुनेछ। पारण बिहानको समयमा गर्नुपर्छ, हजुरहरूले चिन्ता नलिनुहोला। 13 गते अक्टोबर 29 तारिकको दिनमा अब प्रदोष व्रत, धनत्रयोदशी हो, धनतेरस त्यहाँबाट अब प्रारम्भ हुँदैछ। अब यमपञ्चक हाम्रो 14 गतेबाट विशेष काग तिहार अनि त्यस पछाडि कुकुर तिहार हुँदै हाम्रो लाग्दैछन्। यसैले हजुरहरूले नआत्तिनुहोला, आफूले गर्ने कर्महरू गर्नुहोला। हामीले विविध जानकारीहरू दिइरहेका छौँ र दिने नै छौँ। पारण बिहानको 5 बजीदेखि उता 6-7 बजीसम्ममा हजुरहरूले 13 गते मङ्गलबार गर्न सक्नुहुनेछ। कति बजी पारण गर्ने, के कसो गर्ने, कुन मन्त्र जाप गर्ने हजुरहरूलाई मैले यो जानकारी दिएको छु। यो जानकारी आफूले मात्रै होइन अरूले पनि प्राप्त गर्न सक्नुहोस् भन्ने उद्देश्य छ। हजुरहरूमा पनि विशेष सेयर गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय।